केटा भएको भए त दिइसक्थ्यो फेरि। बोका बोका ओइ गयो गयो। म त कुदाउँदिनँ। भो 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 भो। धन्यवाद धन्यवाद धन्यवाद। त्यही लुडो खेलेको पैसाले किनेको। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bibo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि मैले हजुरहरूलाई हिजोकै भ्लगमा के भनेको थिएँ, हामी त्यो जुन इन्डुरोको ट्र्याक थियो त्यो ट्र्याकमा हामी पनि अब अहिले त मान्छे हुँदैन नि त, अनि समाजले नदेखेपछि त मलाई लाज लाग्दैन क्या साथीहरू। अनि मैले कहिले पनि कुदाएको छुइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम नै हुँदैछ, मेरो फर्स्ट राइड नै हुन्छ इन्डुरोवाला त्यो ट्र्याकमा होइन। अनि कस्तो हुन्छ मान्छेको जीवनमा होइन, सबै एक्सपिरियन्स त हो नि साथीहरू, एक्सपिरियन्स चाहिँ लिन छोड्नु हुँदैन। सो त्यही भएर चाहिँ मैले अहिले प्यान्ट लगाइसकेको छु साथीहरू, अब यो लाउँछु होइन, चट्ट परेर चट्ट पारेर।
के खोलेर यो तिम्रै रहेछ, तिम्रै रहेछ।
मेरो पनि ला, मेरो त्यहाँ चार सात छ कि छैन हेर्देऊ है साथी।
म त हेर्दिनँ।
अनि टक्क लाएर अब चाहिँ हामी गियर्स लाएर रेडी भएर चाहिँ जानु ट्र्याकमा जानु लागेको नि साथीहरू, राम्री भएर।
कहाँ जानेवाला छौँ हामी? अनि यो चाहिँ मेरो नयाँ माइक, नयाँ माइक
नयाँ माइक नि त्यही लुडो खेलेको पैसाले किनेको। हिजोको भ्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले थाहा छ, मलाई यो पनि थाहा छ कि तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन। हेर्नु भएको छैन भने पनि कोही बात नै साथीहरू, हेरिदिनु होला।
हेर्नु न है, अब गएर हेरिदिनु होला।
अनि अझै पनि म के भन्छु भने हाम्रो राइड सकेको त धेरै नै टाइम भइसक्यो, तर पनि इफ हजुरहरूले हाम्रो सुदूरपश्चिमवाला भ्लग राइडको भ्लग हेर्नु भएको छैन भने चाहिँ एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। किनभने त्यहाँनिर चाहिँ
Oh my English.
ए बाबु मैले त इङ्ग्लिस बोल्दा किन हो र मान्छेले यहाँ ज्यानै फाल्न खोज्ने क्या साथीहरू
ओ इङ्ग्लिस
हजुरहरूले ए बा हो।
होइन त। अनि किन मिलेन र त्यो?
होइन, मिल्यो।
ए मिल्यो, ओके ओके ओके। अनि के भन्छ त्यो हेरिदिनु होला, किनभने त्यहाँनिर चाहिँ अब हामीले सकेको सानो एउटा हेल्पहरू लिएर गएको छौँ, जुन कुराहरू चाहिँ अब तपाईँहरूले नि हेरिदिनु भयो भने धेरै मान्छेहरूमा पुग्यो भने होइन एउटा राम्रो मेसेज जान्छ नि त।
हामी अरू अरू ठाउँमा पनि गर्न सक्छौँ, अनि कहाँ आवश्यकता परेको छ त्यो हामीलाई ठाउँ पनि थाहा हुन्छ भन्न खोजेँ।
हो, त्यो भएर चाहिँ यसो तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होस् भन्न चाहन्छु साथीहरू। इफ हेर्नु भएको छैन भने चाहिँ प्लिज है गाइज, हाम्रो सुदूरपश्चिमवाला भ्लग हेर्न नबिर्सिनु होला।
मेरो पनि।
उसको च्यानलमा पनि छ, मेरो च्यानलमा पनि छ। अन्त त्यही हो, अब अहिले चाहिँ हामी जाउँ डाइरेक्ट ट्र्याकमा। भन्नुहुन्छ नि साथीहरू, यसले भर्खरै एक राउन्ड मस्का मारेर आइ अनि मलाई सबैले फुर्काउँछन्।
साथी अनि कस्तो हाने अस्ति हिजो हाने हेरेँ, हिजो हेरेँ, अस्ति हेरेँ भन्दा कस्तो लाग्यो?
जाऊ जाऊ। खै मलाई त भन्न आउँदैन क्या, जस्तो सुकै हाना हो, मैले राम्रो हाने भएको नि बालो। हो साथीहरू, मेरो त यहाँ मुटु त किन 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 त्यसै जोसेका?
होइन डर लाग्ने रहेछ, फुसफुस हुने रहेछ, तर लागेन के।
अनि हेर्नु मलाई कहाँ डर लाग्यो भने त त्यहाँ किन रोकिस्, त्यहाँ रोकिने ठाउँ छ कि छैन भरे भिरतिर उता न फर्क्यो भने त कति पाप हुन्छ साथी।
छ भेटिन्छ, ए भेटिनेवाला छ, खुट्टाले भेटिनेवाला छ।
अनि मलाई कस्तो मलाई आँटै आएन क्या साथीहरू, के गर्ने होला, मेरो त कस्तो मुटु बाहिर फुत्तै निक्ले जस्तो भएछ।
आउँछ जति नै आँट आउँछ।
चक्कु त्यहाँ हेर्नु अब।
यो पनि उठिन्छ।
ए उडाको उडाइछ बाइक, उडाको उडाइछ, धुलो नि उडाको उडाइछ, म चाहिँ के गर्ने होला।
अब यहाँबाट मेरो साथी जान लागिन् है, बब्बाल हान्न लागेन, बब्बाल इन्डिया हान्नेवाला छिन् आज। ओ गयो गयो, एक नम्बरमा जाऊ हस्।
मलाई त हेर न आज त यो ह्यान्डल नै कति टाढा टाढा लाग्यो हो क्या, बुझेनौ?
तिमी आँट्दै रोकै नि हुन्न न त, जाऊ न, केही हुन्न जाऊ।
मलाई त पिर पर्यो।
यो आँट्यो भएर यस्तो भएको।
ओइ ओइ म त कस्तो डर लाग्यो नि त। ए साथीहरू कहिले र मलाई यहाँ के खेलाउन इन्डु र पिन्डु र ए बा अर्काको अस्ति हेर्दा त रमाइलो भयो थियो, ए यस्ता जाबा कति सजिलो पनि नसक्या भन्ने भइथ्यो। चक्कु मेरो त मुटुले ठाउँ छोडिसक्यो। चक्कु चक्कु म त सक्दिनँ होला, मलाई त डर लाग्यो, लास्ट डर लाग्यो, बाटो देखेरै डर लाग्यो भने।
बाध्यता साथीहरू, बाध्यता। मलाई किन यसरी मार्न खोजेछन् सबैजना मिलेर क्या? म गर्दिनँ, मलाई जबरजस्ती मार्न खोजे साथीहरू। अब त्यो
हेडलाइट खोली खोली होइन।
अनि ओइ ओइ ओइ, अब त हेर, म त बाइक पनि धान्न नसक्ने भइसकेँ।
बनाइदिइरहेको छु।
ल छोड न त, छोड लु।
त्यहाँबाट चढ न।
अनि त्यताबाट चढेर चाहिँ कसरी कुद्नु?
मिल्छ हो, आऊ त पहिला।
मलाई किन यसो गरायो?
चढ न।
मेरो त हात खुट्टा सबै कामे छ नि त चक्कु।
ल।
ल छोड।
यहाँबाट खुट्टा उठाएर लिएर आऊ।
उयो अब त त्यहाँ रुख।
यहाँ आऊ होइन। त्यहाँबाट यहाँसम्म त आउनु सक्छ होइन? यहाँबाट चाहिँ केही नसोच क्या, एउटै पावरमा जाऊ क्या, ढुक्क बाटोहरू एउटै पावरमा जाऊ, ढुक्क जान्छ।
लु लु है त साथी, यो बाइक त अहिले त आफै कुद्ने भएको छ त नि। म त कुदाउँदिनँ, भो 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 भो, म त कुदाउँदिनँ। ओए म सक्दिनँ, मलाई डर लाग्यो। भयो चक्कु, दुःख नगरौँ भो।
किन बाइक छोड्यो के?
होइन होइन, म त सक्दिनँ, मलाई डर लाग्यो म त। अब त्यो त झन् कति अग्लो छ।
म कटाइदिन्छु नि त।
होइन होइन, भो भो भो, म त नगर्ने, मलाई माफ गरिदेऊ, म जान्न, म त सक्दिनँ भो, नआँटौँ होला। आए गलेर कति पाप भइसक्यो। चक्कु गुल्टिसक्यो, चक्कु पनि गुल्ट्यो, यत्रो अग्लो छ बा। चक्कु किन गुल्ट्या तिमी?
ए
लु। तर तिमीलाई त खतरा बाहुबली जस्तो देखाएको चक्कु। तर त्यो बाइक उफार्नु जान्नेहरूले चाहिँ मजाले सक्छ होला।
बिस्तारै जान्छ।
पुग्यो साथीहरू, म चाहिँ नसक्ने रहेछु, मलाई माफ गरिदिनु होला भन्न चाहन्छु म। चक्कुले लिएर जान्छ मलाई अब। त्यहाँबाट आएँ, सुरु दुई ठाउँ लडेपछि अब यति भए डराउनको लागि अरू के चाहियो? अब त मुटुले ठाउँ छोडिसकेपछि त अब त मलाई यहाँ आएर 1 लाख रुपियाँ दिन्छु भन्यो भने पनि मैले कुदाउँदिनँ अब। कुरो त्यस्तो छ है। अनि त्यहाँनिर है, त्यहाँ अलिक तर त्यहाँको भन्दा यो त अग्लो त नरहेछ नि, यसको चाहिँ यस्तो जानु मिल्या रहेछ नि त।
यो मिल्या छ कि?
तर मलाई त्यो उफ्रिन आउँदैन नि साथीहरू, मान्छेहरूले त्यस्तो न उस्तरी उफार्छ नि, मलाई त्यो उफार्न चाहिँ सिक्न पर्ने छ। त्यो उफार्न सिकेँ भने त मैले योहरू उफार्न सक्छु होला है दाइ।
ए मजाले।
होइन, त्यो उफार्न चाहिँ कहाँ जाने होला त नि? साथीले यसो स्टन्ट सिस्टम सिक्नु जाऊँ न भन्छ, मलाई चाहिँ समयको बर्बादी जस्तो लाग्छ। खासै मैले त्यो सिकेर केही गर्छु जस्तो लाग्दैन क्या मलाई। के भन्छ, आफ्नो चाहिँ त्यहाँ मोबाइल सुस्मितासँग छ नि त, अन्त अनि त्यही भएर मैले त्यहाँ गोप्रोबाटै भ्लग गर्न परिरहेको छ। अन्त के भन्नु लागेको थियो भने चाहिँ, अनि यो चाहिँ मेरो जीवनकै पहिलोचोटि म यो ट्र्याकमा छिरेको हो, हेर्नु साथीहरू है, कुरा बुझ्नु पर्दाखेरि। अनि सुस्मिताले त योभन्दा खतरा उयोमा यस्तो इन्डुरोमा गएको नि त, उसले त डटको यो त केटिएमको अस्तिको दिन भएको इन्डुरोको उयो ट्र्याक हो यो। अनि झन् केटिएमको भन्दा उसको डट बाइकको ट्र्याक खतरा हुन्छ क्या, बबाल हुन्छ नि त, खतरनाक। अब यहाँ त यत्रो ठुलो बाटो बनाइदिएको, अस्ति चाहिँ दुई साइडमा रिबन लगाएको थियो, अहिले चाहिँ रिबनहरू सबै खोलिसकेको छ। अनि केटिएमकोमा चाहिँ जस बाटो ठुलो थियो, त्यो उसको एन्डुरोमा त दाइ बाइक अट्ने मात्र हुन्छ नि, त्यो उस क्या डट बाइककोमा त चक्का अट्ने मात्र, त्यस्तोमा गइसकेको छ मेरो साथी। तपाईँलाई के लाग्छ? नगरौँ क्या, त्यस्तो गर्न हुन्न क्या। चक्कु र म त उता लडे हो साथीहरू, थाहा होला नि अस्तिको दिन हिजोको भ्लगमा। अनि यता कता भरेङ्गे भरेङ्गे ओह्रालो लाने विचार गर्नुहुन्छ, नगरौँ क्या, त्यस्तो गर्नुहुन्न। अहिले चिया खान जाँदैछौँ, अहिले फेरि यहाँ चिया खाने वातावरण नै चेन्ज हुन्छ। भन्छ भने बहिनी हिजो इन्डुरो गएको दुईचोटि घोप्टो परेर आएको म त। मलाई त कति लाग्यो लाग्छ। त्यस्तो भयो साथीहरू, हिजो त मैले आफ्नो बेइज्जतै गराएर आएँ होइन। अनि यहाँ हेर्नु न, यहाँ त कुखुरालाई कस्तो त्यो हुन्छ नि एसेम्ब्लीमा राखेको लाउरे भर्ती राखेको जस्तो लाइन लागेर राखेको त्यहाँ क्या हो त्यहाँ। ल सबैजनाले घोडा फट लाइन लाइन राखेको छ त्यहाँ चिकनलाई है। अनि मलाई आज चाहिँ हुन्छ नि, मलाई त्यस्तो कस्तो फिल भयो भने म हतपति मासुहरू खान तपाईँहरूलाई थाहा छ, मेरो बुढाले चाहिँ फेरि मासुमा ज्यानै फाल्छ, त्यो पनि तपाईँहरूलाई थाहा छ। तर मलाई चाहिँ जीवनमा पहिलोचोटि कस्तो मासु खाम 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 लाग्यो। अन्त अनि त्यही भएर हामी मासु किन्न आएको छौँ साथीहरू, देख्नु सक्नुहुन्छ त्यहाँ मासु होइन। यो चिज चाहिँ मलाई कहिले पनि खाम खाम लागेन है जीवनमा, कस्तो मलाई त चपाउँदा चपाउँदै कस्तो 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 हुन्छ। अनि मसँग एकदमै क्यास थिएन, अनि मैले यहाँ 2000 क्यास पनि लिइसकेको छु साथीहरू, because आज मेरो घर जाने डे हो, बुझ्नुभयो नि। अनि यसो ट्याक्सीलाई पैसा सैसा दिन चाहिन्छ नि त, खल्तीमा 5 रुपियाँ पैसा नबोकी हिँड्दा त अनि पापै हुँदैन त। त्यही भएर चाहिँ चटलाएर पैसा सैसा क्यास लिएर मासु बोकेर अब हामी लाग्यौँ गएको ल भाइ। अब हामी अदुवा र लसुन किन्न परेछ थोरै थोरै। भोक चाहिँ आज एकदमै जोरदार भोक लागेको छ साथीहरू, त्यही भएर यो भुजियाले चाहिँ अलिकति जुगाड गर्दै गर्नुपर्ने हुन्छ। अनि हाम्रो आजको स्पेसल कुक हुनुहुन्छ हाम्रो ह्यान्डसम दाजु सुभाष अधिकारी।
होइन होला।
यो
होइन होला।
अब उहाँले भात तरकारीको व्यवस्था गर्नुहुन्छ साथीहरू। मेरो साथीको चाहिँ यता व्यवस्था हुन लागेछ, देख्न सक्नुहुन्छ। कट्टु लाएर हिँडेछ होइन सब पञ्चको सामुने। ल ल ल ल ल साथी, ल ल ल ल ल।
दिदी।
फाइनली हाम्रो मासु भात पाएको बसौँ चाकु। ए मस्तो दुख्या हो मलाई त खुट्टा, के भएर दुख्या? ए हिजो दुईचोटि हाम फाल्यो नि त भुइँतिर, के भएर तिघ्रा दुख्छ भनेको त अहिले पो बुझेँ त अनि।
हिजो अनि के हो त?
ओहो। ल। ल चाकु। मसँग त नरिसाउन। ल सरी। खोइ भात ल्याउनु न यता।
ए, ल, ठिक छ, होइन?
भात दिनुहोस् न प्लिज, धन्यवाद। आज टन्न भात खाने हो। चक्कु पनि भात खाँदैछ साथीहरू, खुसी भएछ। पत्ता चाहिँ नखाने, मासु चाहिँ जाँते। ल साथीहरू, फाइनली मेरो चाहिँ घर जाने बेला आइसकेको छ है। मासु भात दबाएर चाहिँ अब म अघि भर्खरै सामानहरू लिएर तल झरेको थिएँ। मेन इम्पोर्टेन्ट मैले यो मोबाइलै माथि बिर्सेर आएछु क्या। सो यो मोबाइल लिएर आएको म अहिले। आज पनि हाम्रो फ्लाइट चाहिँ सोचेको भन्दा पनि अलिकति ढिलै भयो साथीहरू। कति 3 बजेको टिकट थियो, 4-5, अहिले 5 बज्न लागिसकेको छ, 2 घन्टा ढिलो भयो। अनि भाइरस चाहिँ अघि प्यारो हाम्रो एकदमै क्युट अटोमा लिन आइसक्नु भइसकेको छ। बुढा चाहिँ यस्तै हुन्छ अलिकति, कुनै कुनै दिन त अब हामीलाई पनि ढिलो हुन्छ नि त नि, अलिकति 20 मिनट डिले भइदिनु हुन्थ्यो भनेको दिन चाहिँ मरिगए हुँदैन। अनि आजभोलि त म एकदम ज्ञानी भएको छु, अनि टाइममै आउँछु एयरपोर्ट। अनि मलाई चाहिँ जहिले पनि यस्तै हुन्छ, समयले तिर हाने आजभोलि। बल्ल बल्ल जे होस् 3 बजे भनेपछि म त कति 2:30 बजे आइपुगेको थिएँ। अनि 2.5 घन्टा बस्दा बस्दा चाहिँ बल्ल अहिले चाहिँ हाम्रो जाने बेला भएको छ। अघि त ट्याक्सीमा नि सुतेर आएर म त मतमताएको जस्तो रक्सी खाएर आएर जस्तो भएको थियो। अब यहाँ पनि सुतेरै जाने हो। प्लेनमा चढिस् भन्दा चढ्यो भन्ने, अनि निदाउने, अनि एकैचोटि विराटनगर पुगेर हाम फाल्ने। बोका बोका ओइ गयो, ब्याग पनि आउँछ पर। ओइ अझै छ ब्याग, कहाँ
के छ?
ब्याग छ ब्याग।
ब्याग पनि छ आमा।
आधी लुगा त नअटेर वहीँ छोडिदिएर आएको छु। तिम्रो उठाउ उठाउ यहाँ त्यो। ओ त के हो, अर्काको अर्काको झन्डै उठायो होइन। ऊ ब्याग त उतानो फर्केर आउँदै रहेछ, जाऊ परै गएर ल्याऊ। ल साथीहरू आइपुग्यो फाइनली, बुढाबुढीको भेट भयो। छ्या यस्तो नि हाँस्यो होइन?
कसरी चाहिँ हाँस्नु त हौ? बसेर हाँस्नु बिसाएर।
आफ्नै बुढीलाई देख्दा त को हाँस्छ र यसरी, लाजै लाग्न पर्ने हो। यत्तेरिका तरुनी केटीलाई देखेर पो हाँस्ने होला त यसरी त हौ। अनि बुढी पनि ह्यान्डसम मर्द जस्तो बुढी अलिकति रसिली हँसिली भएको भए पनि त मसिनो अलग्गै कुरा, छुट्टै रमाइलो हुन्छ है।
रसिली हँसिली छ त हौ, अनि यो भन्दा
कसरी रसिली हँसिली यो ब्रो भन्ने जस्तो बुढी पाएर मस्केको छ, मस्केको छ।
मेरो बुढी हो नि त।
मलाई त्यो ब्याग बोक्दा पनि सुहाएको छैन।
त्यसरी बोक्छ त?
मलाई त एक त ब्यागै त बोक्न मन लाग्दैन, त्यही पनि अब यसो पावर ब्याङ्कहरू चाहिँ झोलामा हाल्न न के अरे त्यो सुटकेसतिर हाल्न नमिल्ने भएर बाध्यताले क्या त्यो पावर ब्याङ्कहरू त हातको ब्यागमा बोक्नुपर्छ नि त, त्यही भएर सुहाएको पनि छैन मलाई यसो ताङ तुङतुङे ब्याग बोक्दा।
आज मेरो बुढीले यहाँ यति कुरायो, यति कुरायो।
मलाई पनि त्यो एयरलाइन्सले यति कुरायो, यति कुरायो। म 2:30 बजे एयरपोर्ट पुगेको मान्छे बुझ्यौ नि, 5 बजे उड्यो बुझ्यौ नि, थाहा होला नि कति पाप भयो, मलाई कति भोक लागेको छ। अनि मलाई चाहिँ जहिले पनि होइन नि एयरपोर्ट छिर्दै पछाडि मलाई भोक लाग्छ, जहिले पनि डिले हुन्छ नि त। अनि डिले भएको पछि त कति धेरै टाइममा त मलाई त भोक लाग्नु थाल्छ क्या। अनि त्यही भएर मेरो बुढा जहिले आउँदाखेरि मलाई खाजा लिएर आइदिनुहुन्छ। आज पनि खाजा, अनि आज पर्क चाउमिन।
चाउमिन।
कति भएको थियो खाना नपाएको। ओ आज पनि फेरि पर्क चाउमिन खाँदै खाँदै अटोमा सुत्ती सुत्ती जाने हो। हाम्रो त विकास दाईको अटो हो नि के, रेड कलरको नि बुढा। यी साथीहरू देख्नुभयो, अब सुत्ती सुत्ती खाँदै खाँदै जाने हो।
कस्तो छ?
मिठो छ।
मलाई नखुवाउने?
आमामामामामा।
म पनि भोकै हो त, यही मात्रै खाएको मैले।
खाएर आउन।
पर्दैन।
खाएर त खाएरै आएको, अहिले पनि यसो छ्यासो हेर्दाखेरि हेर्नु न।
कस्तो छिनछिनमा चाहिँ खान मन लाग्छ हौ।
माया लाग्छ भने देऊ, अब लाग्दैन भने त के गर्ने त।
पर्दाले मुख छोपेर खाम कि क्या? नखाउ न।
ए कस्तो अलिकति देऊ न।
भयो है अब। ए म क्या साथीहरू के सोध्छु भने, खासमा मैले नबुझेको कुरा, कुन एयरलाइन्स एयर छ्याकी भयो एयरलाइन्स ला एयरलाइन्स हो कि एयरलाइन्स हो कि एयर के हो?
इयर कान।
अन्त ए बा होइन के, कुन एयरलाइन्स चढ्दाखेरि चाहिँ त्यो बदाम खान पाइने हो? मैले त अहिलेसम्म कुरै बुझ्न सकिनँ क्या।
दिएन बदाम?
मान्छेहरू त बदाम खाइरहेको हुन्छ, पानी खाइरहेको हुन्छ, चक्लेट खाइरहेको हुन्छ नि त होइन। म अहिलेसम्म यत्रोचोटि चढेँ, फेरि सबैवटा चढेँ नि त, बुद्ध पनि चढेँ, श्री पनि चढेँ, यति पनि चढेँ, भएभरको सबै एयरलाइन्स चढिसकेँ, त्यो बदामै कुनै दिनमा नि खान पाएको छुइनँ बदाम। अनि चक्लेट र पानी चाहिँ खान पाएको छु, हेर बुझ्यौ नि, चक्लेट खान पाएको छु, त्यो नि लाजले एउटा मात्र लिन्छु क्या, अनि एउटा मात्र चक्लेट लिन्छु, कहिलेकाहीँ त त्यो चक्लेट नै दिँदैनन् बुढा, बुझेनौ?
मुठी लिनुपर्छ।
कहिलेकाहीँ त त्यो चक्लेट पनि दिँदैन। अनि यसो सोच्छु अलिकति बेहोरा पनि त अगतिले छ नि त मेरो, प्लेनमा चढ्ने बित्तिकै निदाउँछु क्या म। अनि निदाइसकेपछि कि बा म निदाएको बेला पो त्यो बदाम बाँड्छ कि भर्खरै के भनेको मैले, बुढा भएर मात्र दिएको हो कि अहिले अर्को केटा भएको भए त दिइसक्थ्यो फेरि।
थाहा छ।
अनि होइन, अनि म त कि बा म निदाएको बेला चाहिँ बदाम बाँड्छ कि, म त यत्रो भइसक्यो एयरलाइन्सको बदामै खान पाएको छुइनँ। त्यो बदाम त बाहिर त किनेर जसले नै खान सकिहाल्छ कि, एयरलाइन्सवाला बदामै खाएको छुइनँ क्या। आज त अनि निन्द्रा लागिहाल्छ क्या।
अब ननिदाउनु त नि, निदाएपछि त उठाउँदैन बिचरा, डिस्टर्ब हुन्छ भनेर।
अनि आज एकचोटि पिउजा चाहिँ पानी बाँड्दै थियो, अब पानी नै त के खानु भनेर खाइनँ होइन। खाऊ ल्याऊ,
ओइ खाऊ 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 खाऊ,
आफ्नो लागि पनि ल्याएको भए हुन्थ्यो त। अनि
म खानु मन छैन हौ, त्यत्तिकै जिस्काएको तिमीलाई।
अघि भर्खर खाएर आएको, अनि
यस्तो हुन्छ बुढी, मेरो बुढा लु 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 भनेर एङ्गास दिनु पर्ने बेलामा ऊ। ए माग्दैन, यता फर्क,
अनि मागिहाल्छ अनि
माग्दैन, खाऊ खाऊ खाऊ।
थुक्ने अनि गर्छौ
होइन हौ त्यहाँ गरेका।
अनि करे चाहिँ थुकायो नि त, निल्यौ त होला नि थुकेर।
ओइ अले खाऊ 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 खाऊ,
ल्याऊ हौ, भुँडी दुख्छ भने होइन, भुँडी दुख्छ, खाऊ अलिकति ल्याऊ।
भयो भयो, खाँदिनँ। अँ म भात खान्छु, म भरे भात खान्छु।
खाऊ, भुँडी दुख्छ।
ए के हो
भयो है अब भयो।
दुईवटा तेन्द्रा दिने रहेछ।
कति चम्ची दिइसकेँ, मासु पनि दियो अघि।
बाबा खाऊ खाऊ, मेरो खुसी नै तिम्रो हो, खाऊ।
लु भनेर सर्लक्क गएर हुन्छ। यतातिर के छ कसो छ बुझ्न पर्दैन, यतातिर यस्तो छ।
उठ्या उयो झोला सबै तिम्रो है।
ए हो र,
त पल्लो चाहिँ उयो हो त, ल्याउ त सुरुमा यहाँ मलाई त्यो सामानहरू। ए यो जुत्ता, यो अर्को मुनिको प्लास्टिक पनि, यो पनि ल्याऊ,
कति थोक यो पनि के हो यो तर्से।
यो पनि ल्याऊ।
ए बा हो, अरू केही छ?
अरू के छ छैन, तिम्रो मोबाइल।
लिप गार्डको त टुप्पी मात्र छ त। ए भुइँखेर खसेछ त। अन्त मैले ज्वाइँ भगाएर ल्याएको छु है। धन्यवाद धन्यवाद धन्यवाद। ज्वाइँको खाँचो थियो होला भनेर नि। धन्यवाद। अन्त ओहो ओहो, मै मात्र एकदमै मलाई त कहीँ गए पनि नमस्ते पनि गर्न पर्दैन। मेरो त आफ्नो त सासूले पनि नमस्ते नगर्नु भन्नुहुन्छ। कति खुसियाली छ साथीहरू आयो होइन यत्रो। ओइ कहाँ फालेको के हो?
अनि त उयो हो क्या, तिम्रो जुत्ता हेर त, यो चाहिँ के भएको, यो के को पुरा यसरी हिँड्छ कि यस्तो अनि के भएको दुइटै जुत्ताको
खै
पहिलाको जुत्ताको पनि यस्तै।
जुत्ताको मात्र कुरा छोडिदेऊ, त्यत्रो त्यो 4500मा किनेको त्यो लङ बुटको पनि टुपीमा लाएकै दिन। त्यो बुट लाएर त झन् बुढा बाटोमा हिँडेको पनि थिइनँ। घरबाट रेडी भएँ, मुनि बाटोसम्म उत्रेँ, त्यहाँदेखि ट्याक्सी चढेर एयरपोर्ट, अनि एयरपोर्टमा एकछिन हिँडेँ होला 5 मिनट होइन, अनि डाइरेक्ट फेरि प्लेन चढेर फेरि अर्को एयरपोर्ट, अनि फेरि एयरपोर्टमै गाडी लिन आएको थियो, 15 मिनट पनि हिँड्नु होला, सबै यस्तै कोतारिएको छ।
के हो यो?
खै, के भएर यस्तो भाउ यस्तो?
यतैपट्टि यसरी हिँड्छ कि यस्तो यसो गर्दै?
ए भाउ।
हेर न।
त्यस्तै हुन्छ त, अब के मेरो गल्ती हो त अन्त नि। ल फाइनली साथीहरू आइपुग्यो घरमा। अब च्यानको निन्द्रा सुत्ने हो, च्यानको।